गाइज, आज चाहिँ म चाहिँ 2080को क्वेसन हेर्छु। यो चाहिँ के छ भन्दाखेरि divide 5x square plus 4x plus 6 by 2x plus 1 over the GF 7 भन्छ होइन। जिएफको स्ट्यान्ड फर ग्यालोआ फिल्ड भन्छ। यो चाहिँ के छ भन्दाखेरि अब यो चाहिँ के छ भन्दा डिभाइड गर्नु पऱ्यो कि नै, 2x plus 1ले यो 5x square plus 4x plus 6ले divide गर्नु पऱ्यो। के गर्ने भन्दाखेरि सुरुमा यहाँ चाहिँ 2x plus 1 त्यसपछि 5x square plus 4x plus 6 लेख्ने हो कि नि। के छ भन्दाखेरि अब यहाँ बुझ्नुपर्ने के छ भन्दाखेरि अब जिएफ 7 छ, 2लाई कतिले मल्टिप्लाई गर्यो भने, 2लाई कतिले मल्टिप्लाई गर्यो भने यसको चाहिँ रिमाइन्डर चाहिँ 5 मोड 7 यो फर्म हुन्छ कि। 2लाई कतिले मल्टिप्लाई गर्यो भने 5 आउँछ, यो 5 आउनु पऱ्यो यसको चाहिँ। अब ट्राई गर्ने, अब 2 5 आउनु पऱ्यो भनेपछि 2 अब 7 मोड 7ले त अब 7 भन्दा त अब मोड 7ले त मोड 6सम्मको त 6 आइदिन्छ, 7बाट 0 आउने भनेपछि यो 6 7भन्दा माथि हुनु पऱ्यो यो जहिले यसको भ्यालु वाटको भ्यालु। त्यही भएर अब यहाँ चाहिँ भ्यालु पुट गर्ने, 6भन्दा माथि भनेपछि 2 3 जा 6, 6 भएन, 2 4 जा 8, 8 माइनस 7 भनेको 1, त्यो पनि भएन, 2 5 जा 10, 10 माइनस 7 भनेको त 10लाई मोड 7 गरेको 3 हुन्छ, त्यो भएन। त्यसपछि आएर चाहिँ 6, 2 जा 6 हो कि नै, 6 भनेको 12 भयो, 12 मोड 7, अब 12 मोड 7 गयो, 12 मोड 7 भनेको 5 हुन्छ, 12 भयो 6, त्यही भएर 6 लेख्ने यहाँ 6x भयो, 6x भनेपछि कति भयो 12, 12 लेख्न पाइन्न कि, किन 12 लेख्नु पाइन्न भन्दाखेरि जिएफ 7ले चाहिँ मोड गरिदिन्छ क्या, यहाँ 7भन्दा माथिको टर्मै लेख्न पाइन्न कि यसमा, त्यही भएर चाहिँ यो 12 भयो, 12लाई त्यो गर्दा 5 हुन्छ, त्यही भएर चाहिँ 12 हुन्छ, 12लाई मोड 5 गर्दा चाहिँ 5 भयो, 6ले मल्टिप्लाई गर्दा त्यही भयो, यहाँ चाहिँ 5, 5x square, 5x square हुन्छ कि, 2 12 चाहिँ 5 मोड 5, यो 5 आउँछ नि, फेरि यहाँ चाहिँ 2 6 जा 2 6 जा 12 लेख्ने नि, यहाँ 5 भयो प्लस यहाँ चाहिँ 6x भयो है, 6x sign उल्टो गराउने यो गयो। त्यसपछि यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ माइनस 2x plus 6 भयो, माइनस 2x आयो फेरि, अब 2x अब फेरि यहाँ नेगेटिभले, अब नेगेटिभ पनि लेख्न पाइन्न क्या, अब नेगेटिभ लेख्न नपाइयो भने अब नेगेटिभलाई पनि अब पोजिटिभ गराउनु पऱ्यो, माइनस 2 मोड 7 गऱ्यो, माइनस 2 मोड 7, अब यो भनेकै यो 2 मोड 7 हो क्या, 2 मोड 7 गरेको कि 2 मोड 7 2 जो हुन्छ 2 हुन्छ, अनि 2लाई चाहिँ 7 माइनस 2 गरेको 5 भयो क्या, 5 भयो। यसको सट्टा अब हामी चाहिँ 2 माइनस 2x ठाउँमा 5x लेख्न पाइयो क्या, 5x plus 6, फेरि सेम भयो। अब 2लाई कतिले मल्टिप्लाई गर्यो भने 5 हुन्छ, 2लाई कतिले मल्टिप्लाई गर्यो भने 5 हुन्छ मोड 7 गर्दा, त्यही हो क्या, 2 यही हो कि 2लाई 6ले मल्टिप्लाई गर्यो भने 5 आउँछ क्या, 5 आउँछ मोड 7 गर्दा। 2लाई समथिङ कतिले मल्टिप्लाई गर्यो भने समथिङ आयो, समथिङलाई चाहिँ फेरि मोड 7 गर्यो भने चाहिँ 5 आउनु पऱ्यो क्या, त्यो भनेको कि यो त्यही हो 6 हो प्लस 6 हो कि नै, यहाँ 6 मात्र हो कि 6 6 भनेपछि यहाँ 6x हुन्छ नि त, कति भयो भन्दाखेरि यो चाहिँ 6 भनेपछि यो चाहिँ 12 हुन्छ, 12x र चाहिँ यो चाहिँ 5x plus 6, यो चाहिँ दुइटै क्यान्सल भयो, माइनस माइनस, हाम्रो एन्सर चाहिँ यो आयो कि 6x plus 6 answer हो, यो भयो। अब मैले नेक्स्ट अब अर्को चाहिँ के, अर्को के गरिदिन्छ अर्को भन्दाखेरि अर्को चाहिँ के छ भन्दाखेरि 3x square plus 4x plus 3।
Divide by 5x plus 6। यो पनि जिएफ 7 है, यो पनि जिएफ 7, जिएफ 7। अब यहाँ लेख्नु पऱ्यो कि अब 5लाई कतिले मल्टिप्लाई गर्यो भने 3 मोड 3 आउँछ, जसलाई मोड 7 गर्दा। यो हो कि यसको मिनिङ भनेको। 5लाई कतिले मल्टिप्लाई गर्यो भने 3 आउँछ, जसलाई चाहिँ मोड 7 गरियो भने। अब 3 आउन पऱ्यो भनेपछि अब 5 गाने 5, यो त हुँदै हुन्न, 7भन्दा मुनि त हुने चाहिँ भएन। 5 दुना 10, 10 माइनस 10 भयो, 10 माइनस 10 मोड 7 गऱ्यो भने 10 मोड 7 गऱ्यो भने 3 भयो, 3 आयो 10 हो भनेपछि यहाँ 2 चाहियो कि नि, 2 2 हो कि नै, 2 त्यो 2 आयो, त्यही भएर हामी चाहिँ अब यहाँ चाहिँ 2 लेख्ने के, 2x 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 लेख्ने कि माथि 2x लेख्ने। 2x भनेपछि कति हुन्छ, 10 हुन्छ, 10लाई बढाएपछि 3x हुन्छ, भनेपछि 3x square plus 12 भयो, 12 भयो कि नै, 12 अब 6 7 भन्दा माथि लेख्नै पाइन्न, 12 हुन्छ, 12 भनेपछि 12 मोड 7 गर्नु पऱ्यो, 12 मोड 7 भनेको कति हुन्छ, 12 मोड 7, 12 मोड 7 गर्नु पऱ्यो कि 12 माइनस 7 भयो 5 हुन्छ, 5 5 5x लेख्नु पऱ्यो कि यहाँ, 5 दुना 12, 6 दुना 12, 12 मोड 7 गऱ्यो, 7 गर्दा 5 आयो कि 5x, sign उल्टाउने यो कट्यो, साइन उल्टायो भने यो चाहिँ माइनस माइनस 5 प्लस एक्स भनेपछि माइनस एक्स भयो, minus x plus 3, minus x आयो, माइनस लेख्न पाइन्न, अब पोजिटिभमा लाने यो, पोजिटिभ भनेपछि माइनस भनेपछि माइनस 1 मोड 7 गर्नु पऱ्यो, minus 1 mod 7, minus 1 mod 7 भनेको कति हुन्छ, 1 मोड 7 यो भनेको 1 मोड 7 1 हुन्छ, 1 7 माइनस 1 भनेको 6 भयो कि नै। यसको ठाउँमा चाहिँ 6x लेख्नु पऱ्यो, 6x plus 3। अब फेरि यहाँ कसो गर्नु पऱ्यो भन्दाखेरि 5लाई कतिले मल्टिप्लाई गर्यो भने 6 हुन्छ, जसलाई चाहिँ मोड 7 गर्दा यो कति चाहियो भन्दाखेरि अब 6 चाहिँ हाम्रो 6 हुनु पऱ्यो रिमाइन्डर। अब ट्राई गर्ने के, 5 दुना 10, 10को 3 हुन्छ, 5 तिया 15, 5 दुना 10, 10 भएन, 5 तिया 15, 15 पनि 15 भएन, 7ले 14 भनेपछि 1 हुन्छ, अनि त्यसपछि 5 चौको 20, 20 भयो, 20 भनेपछि 14 हो कि नै, 20 20 20 भयो, 20मा चाहिँ अनि मोड 7 गरेँ, 20 मोड 7 भनेको 7 दुने 14 हुने भयो के अरे, 14 भनेपछि 14 माइनस 20 भनेको 14 माइनस 20 भनेको 6 आयो कि, 6 भयो भनेपछि यहाँ चाहिँ हाम्रो कति चाहियो भन्दाखेरि यो 4 भयो कि, 4 5 चौको 20, 14को 14 जान्छ, अनि त्यसपछि 6 भयो, 4 आयो, 4x 4 plus 4 लेख्नु पऱ्यो कि, 4 6x छ भनेपछि 4 20x हो नि त, 20x, 20xलाई उयो गर्दा त हाम्रो चाहिँ 4 6 आउने हो, त्यही भएर चाहिँ 6x plus त्यसपछि यो चाहिँ कति भयो, 6 चौको 24, 24 मोड 7 भनेपछि 7 7 21, 21 भनेपछि 21 3 भयो कि, यो 3 भयो, 24 माइनस 21 भनेपछि 3, 3 आउँछ, 3 कट्छ, यो डाइरेक्ट कट्छ कि, यो लास्ट टर्म चाहिँ जहिले पनि कट्छ यो एन्सर भनेको 2x plus 4 आयो क्या। यो जान्नुपर्ने भनेको यही भयो क्या। अब मेन चाहिँ समथिङ अब कुनै आइटमलाई एक्स छ भने अब एक्सलाई कसको उस त मल्टिप्लाई गर्दा रिमाइन्डर, यसको रिमाइन्डर कति आउँछ, रिमाइन्डर मोड 7, यति यो यति जान्नु पऱ्यो। अनि चाहिँ नेगेटिभ आयो भने पोजिटिभ लानु पऱ्यो, नेगेटिभ आयो पोजिटिभ, नेगेटिभमा नेगेटिभलाई चाहिँ पोजिटिभमा चेन्ज गरेर यति दुईवटा जाने। यो चाहिँ यो जिएफ 7 भन्ने क्वेसन चाहिँ गर्न सकिन्छ, इम्पोर्टेन्ट छ यो। यो गरौँ न, ओल्ड क्वेसनहरू गर्नु ल, thank you.